तिजमा त अचम्म भएको छ हेर पल्पसा। घर जाने हुन्न, पहिले पहिलेका घरमा के हुन्थ्यो भन्थे ठ्याक्क लौनी फिलिली चट्ट गरेर ए बुढी भन्नु पर्थ्यो। अहिले घर गएर ढोका खोल्नु भनेर ए बुढी लौनी छिटो ढोका खोल्नु, ठ्याक्क ढोका खोल्यो, टक्क बुढी त ए भर्खर आइस गरेर बुढीले कराउँछ।
त्यस्तो गराउँछ है।
अनि मैले कहाँ गएर आएको?
सुन न सुन, मेरो घरमा त्यहाँ उता त्यो खाना अघि अलिकति खुवाउनु भएको डरे जस्तो, एकछिन बोल्दै गएर म अर्को साथी पठाइदिन्छु है। त्यहाँ डर छ फेरि, तिमीलाई नै खुवाउनु छ फेरि है।
हस् हस्, त्यो चाहिँ देऊ न, त्यो राम्रो छ।
ल ल ल,
कस्तो मलाई त फेरि नछो भनेपछि त मलाई त छोको छोकै गर्नु मन लाग्छ क्या।
अलिक गाह्रो हुन्छ, अलिक गाह्रो हुन्छ।
कस्तो गाह्रो भनेको।
अब बरु हाम्रो लभलीजीले जमानामा एकताल त्यो झ्याइँपली झ्याइँले एउटा गीत गाउनुभएको थियो, त्यो आज तपाईँ व्रत पनि बस्नु भयो होला, एउटा गीत गाइदिनु न।
अब के गर्नु, आफ्नो गुरुले भनिसकेपछि त मान्नै पर्यो। आज गाउँदिनँ भनेको थिएँ, अब गाउनै पर्यो।
त्यो तपाईँले त्यसो भए प्र्याङ्क गर्नुभयो, म विश्वास गर्दिनँ है त्यस्तो।
बाबा यार, कस्तो प्र्याङ्क, यत्रो क्यामेरा अगाडि छ यार।
हेर्नु है, उहाँले जहिले पनि प्र्याङ्क गर्नुहुन्छ है, मलाई पनि आएर यहाँ प्र्याङ्क गर्न आएको हुन्छ
ए समीर सर हेर्नु, क्यामेरा अगाडि बसिरहेको छ सबै।
त्यस्तो।
कसरी स्टेजमा कसरी प्र्याङ्क गर्छु यार मैले, कस्तो कुरा दिमागमा गर्नुभएको तपाईँले?
म विश्वास गर्दिनँ। तपाईँलाई उल्लु बनाउने मान्छे यही हो, मलाई नि यहाँ उल्लु बनाउँदैछ, यहाँ मुख मजाले हेर्नु, माथिदेखि तलसम्म हेर्नु है।
गाइज के हो यार, प्र्याङ्कस्टारको लाइफ हुँदैन यार, के हो यार यस्तो?
म चाहिँ विश्वास गर्दिनँ यो।
के स्टेजमा बोलाएर मेरो बेइज्जत गर्न लाग्यो?
म त विश्वास लाग्दैन, तपाईँले के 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 कुरा गरिराख्नु भएको छ। म विश्वास गरिनँ है।
दर्शकवृन्द, अब हामी आजको तीज विशेष कार्यक्रमको विशेष सुरुवात गर्न जाँदैछौँ। तीज विशेष कार्यक्रम TV1 HD बाट प्रस्तुत तीजको रमझम चम्सुरीसँगको विशेष सुरुवात गर्न जाँदैछौँ र आज हाम्रो पहिलो प्रस्तुति र कार्यक्रमको सुरुवात गर्नका लागि देश विदेशमा निकै नै ख्याति प्राप्त हास्य कलाकार चम्सुरी अर्थात् पल्पसा डङ्गोललाई स्वागत गर्न चाहन्छु।
के भने हो, मेरै घरमा आएर मैसँग मैले नै प्रस्तुति भन्ने कसरी हुन्छ मेरो प्रस्तुति?
अनि हजुरको घरमा हजुरले प्रस्तुति नदिए सुरुमा कसले प्रस्तुति दिन्छ त?
मेरो घरमा आएर मलाई नै बोलाउने कत्रो हिम्मत यो?
अनि हजुरको घरमा आएर कसलाई बोलाउने त? हजुरलाई नबोलाएर घरै हजुरको, नामै हजुरको,
मेरो पहिला मेरो घरभित्र छिर्ने अनि मलाई बोल्न आउने? म कहाँ गएँ, चोरी अब यहाँ के सामान हरायो, को जिम्मेवार यहाँ?
त्यसको जिम्मेवारी म लिन्छु क्या दिदी, विश्वास गर्नु पर्यो।
मेरो दुई तलाको सुन, मेरो दुई तलाको सुन हरायो, मलाई सुन चाहियो।
आफ्नै बहिनीमाथि विश्वास छैन भने अब सुन खोज्दा पुलिस केस गर्नुपर्छ।
होइन, यो तिजको बेला मेरो दुई तलाको सुन हरायो, मलाई सुन चाहियो।
यहाँ यत्रो 4-4 तोलाको सुन लाएर 2 तोलाको सुन हरायो भने मलाई आरोप त्यो एकछिनमा खोज्छु।
होइन, मेरो त्यो हराएको सुन चाहियो।
अब पहिला चाहिँ दिदीको विशेष एउटा जानु पर्यो।
ला के भने अरे, यता फर्केर भनौँ त, यता के रे के?
दिदीको 33 किलो होइन 2 किलो सुन त हो नि, त्यो त म जसरी नै फेला पारिहाल्छु नि।
ल ल ल ल ल, मेरो घरको सुन हरायो, सुन खोजेर आऊ, जाऊ, सुन खोजेर ल जाऊ जाऊ।
दिदीको 4-4 तोला ल म खोज्न गएँ है त।
जतिले हेरिरहनु भएको छ सबैलाई नमस्कार। एकछिनको हाँसी मजाक हो, एकछिन बहिनीलाई तर्साउँ भनेर गएको। आज मेरो घरमा तिजको डर खुवाएको मैले आज TV1 HD र TV1 HDबाट मेरो घरमा डर खुवाउने भनेर भन्नुभयो TV1को सरले। मैले हुन्छ भन्थेँ, चिया खुवाइरहेको थिएँ, डर खाने खुवाने भने मैले खुवाइदिएँ, मलाई के भएर खुवाउने राखेको हो मैले। अब यो तिजको एकदम शुभकामना भन्नु पऱ्यो सबैभन्दा पहिला। तिजमा शुभकामना त भन्ने होइन, तर यो तिजमा चाहिँ नि केटा मान्छेलाई साह्रै गाह्रो, साह्रै गाह्रो। तिज आएको एक महिना अगाडि नि केटी मान्छेहरू दर खान हिँड्छन्, टन्न जाँड खाएर घरमा स्वास्नी आउँछ, घरको स्वास्नीमा लोग्ने मान्छेले त्यहाँ तिजको खाएर आएको जति सबै उकाल्छन् स्वास्नी मान्छेले, निकाल्नुपर्छ लोग्ने मान्छेले। अरू बेला लोग्ने तलाउनु नसक्ने मान्छेले तिजमा चाहिँ मजाले तलाउँछन् के, डर भनिदिएको छ, हिँडेको छ आनन्द। अब जे भए पनि सुन चाहियो भने चाहिँ 72,000को तिरेर बरु पछि 62,000 बेच्नु पऱ्यो पनि परोस्, सुन चाहिँ चाहियो चाहियो। तर बिचरा लोग्नेहरूको चाहिँ गाह्रो चाहिँ साह्रै गाह्रो। त्यही भएर त्यो एउटा दमने छ कि दमने तिज आयो भनेर त्यो दमनेको तालु नै पुरै गइसकेको छ। त्यही भएर म त सुरुदेखि बोलि नै रहन्छु है। अब म त्यो दमने भनेर मलाई साह्रै बोलाउनु मन लाग्छ, त्यसको तालु हेर्न मन लाग्यो कि मलाई। कहाँ छ त्यो दमने, आउनु पर्यो। खै ल अघिसम्म टन्न खाएर त अहिले हरायो क्या हो? घरमा बोलाइ खाना खाइसकेपछि कहाँ गएको?
अनुहार लाले खै गरेर
कसले आउँदैन त? ए यो तिज हो, यो केटा मान्छेलाई यस्तो हुन्छ तिजमा, होइन त?
अब टोपी त खोल्यो, अरू के के खोल्नुपर्छ खोल नि त।
तपाईँको डाइरेक्टरको नि यस्तै छ, पुरै छैन फेरि यहाँ।
हजुर
डाइरेक्टरको चाहिँ पुरै छैन।
खत्तम नि तिज आएर नि,
डाक्टर के पनि छैन समीर जोशीको।
के पनि छैन रे।
मेरो टोपी त खोल्यो, के के खोल्नुपर्छ खोल नि त।
खै खोलौँ,
ल खोल, के के तान्ने हो अब अहिले यो तिजमा तिज लाया।
खै खोलौँ, त्यो माइक छोड न, खोलो भनेर खोलो भनेर यसरी गरेर
ए अब के
कसले भनेको छ गाई यहाँ तिजको कुरा त ल यति भयो ह्यान्डसम देखिन्छ भन्ने लागेर भनेको हो कि मैले।
अरू नि खोल नि त सक्छ।
अरू नखोल्नु, अरू गफ गरौँ न। अरू घरमा दमाइन्ता छ खोल्नलाई। यो न लियो को छ यहाँ?
तर त्यो फालिदिएर नि त त्यसो भए
अब कति ह्यान्डसम देखियो, यति भएपछि त ह्यान्डसम देखियो नि होइन।
तिमी पनि यो साडी माथि खोल न, कस्तो राम्रो देख्छौ।
मैले अहिले खोलौँ, तर अहिले नखोलौँ।
कसम खोल न। मेरो चाहिँ खोल्ने, तिमीहरू चाहिँ नखोल्ने।
झन् यत्रो ह्यान्डसम बनाइदियो भनेर ज्याकेट खोलिदियो, मेरो चाहिँ खोल्ने। मान्छेलाई दया गर्ने टाइमै होइन। तिज आएको घरमा कति गाह्रो भएको छ ल भनौँ।
तिजमा त अचम्म भएको छ हेर पल बस। घर जाने हुन्न, पहिले पहिलेका घरमा के हुन्थ्यो भन्थे ठ्याक्क लौनी फिलिली चट्ट गरेर ए बुढी भन्नु पर्थ्यो। अहिले घर गएर ढोका खोल्नु भनेर ए बुढी लौनी छिटो ढोका खोल्नु, ठ्याक्क ढोका खोल्यो, टक्क बुढी त ए भर्खर आइस गरेर बुढीले गराउँछ।
त्यस्तो गराउँछ है।
अनि मैले कहाँ गएर आएको?
सुन न सुन, मेरो घरमा त्यहाँ उता त्यो खाना अघि अलिकति खुवाउनु भएपछि डरे जस्तो, एकछिन बोल्दै गरेर म अर्को साथी पठाइदिन्छु है। त्यहाँ डर छ फेरि, तिमीलाई नै खुवाउनु छ फेरि है।
हस् हस्, त्यो चाहिँ देऊ न, त्यो राम्रो छ।
ल ल ल।
फेरि यो टङ्ग्रङ टुङ्ग्रुङ यसका चाहिँ हेलो, ल यो पनि खल्ला खल्ला छ, यो केपी ओली जस्तो रहेछ। यो नेपाल सरकार जस्तै छ, कहिले यता पनि कहिले यता पनि, सन्तुलनै नहुने। अनि आजकल अब महिलाहरूलाई हामीले बोल्न मिल्दैन। हेर्नुहोस्, यत्रो हामीले अधिकार दिइरहेका छौँ महिलाहरूलाई, यति अधिकार दिइरहेका छौँ, उहाँहरूलाई हामीले राष्ट्रपति पनि बनाइदियौँ महिलाहरूलाई। यतिसम्म गऱ्यौँ कि अहिले हामी पुरुष एकदम तल, महिला माथि छौँ। किन भन्नुहुन्छ भनेदेखि अब लिपस्टिक लाउनु कहीँ कहीँ जानु पऱ्यो महिलालाई, बुढीलाई, ए बुढी छिटो गर भने यो माछाले चाहिँ नि पानी खाउँ पानी खाउँ भने जस्तो के गरे बुढी, मान्छे लिपस्टिक मिलेको छैन, फेरि यसो लाछ यसो लाछ, त्यसका बाद चाहिँ म टुवा पर्छु। अनि फेरि ल भएन भने छिटो जाउँ न भन्दाखेरि यसो ऐना हेरेको छ, अब भयो एकछिन पखाएर कति गरिरहेको हतार गइसक्यो, चुप गजब भयो। देशको प्रधानमन्त्री राष्ट्रपति भएको छ महिला, अनि के त चुप लाएर बस्नु पर्दैन। फेरि यसरी आँखीमा त्यसका बाद परेला पनि अब डुप्लिकेट हुँदो रहेछ। हेर्नु यसो निकाल्यो त राख्यो, फेरि यस्तो रह्यो यस्तो रह्यो यस्तो परेला पनि डुप्लिकेट। यो दल्दा दल्दा प्लास्टर गरेर पुट्ने गरे जस्तो चिल्लो गाला किन हुन्छ लेडिजहरूको भनेको त्यसको बाद चाहिँ पुरै मेकअपले ढलान गर्दा रहेछ नि यस्तो यस्तो भएर। अनि पुटिङ गरिसकेपछि चिटिक्क रहेछ, अब म रेडी भएँ जाने होइन। मैले के जाने, उता कार्यक्रम सिद्धिसक्यो, कहाँबाट जाने हुन्छ, झन्डै मारेको थिएँ। यस्तो छ, घरमा पाली चाहिन्छ, खेतमा आली चाहिन्छ, ससुरालीमा केही नभए पनि अहिले तिजमा नाति जस्तो साली चाहिन्छ। आदरणीय दर्शकवृन्द, यो कलाकारले हँसाउँदाखेरि तपाईँहरूको मलाई मिठो खानालाई मिठो आलु, खानालाई मिठो आलु सबैको अगाडि देखाउनु पर्छ। मैले के गर्नु, चिल्लो तालु, मेरो मात्र तालु होइन। हेर्नुहोस्, टिभी वानको कार्यकारी डाइरेक्टर हाम्रो समीर जोशीको नि यति राम्रो तालु छ, यति राम्रो तालु छ, त्यही तालु धेरै भएर होला अहिले फोन आएको आइछ, बिचरा बाहिर गए सहन नसकेर बुढा। आदरणीय दर्शकवृन्द, यो महिलाहरूको महान पर्व तिजमा धेरै धेरै जति पनि आमा, दिदी, बहिनी, छोरी, नातिनी, पनातिनी सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। म हास्य कलाकार दमन रूपाखेती। यो चम्सुरीसँग तीज रमाइलो कार्यक्रम भइरहेको छ यो टिभी वान नेपालका।
दमन दाजु कति बोलिराख्नु भएको हाम्रो तिज कार्यक्रममा तपाईँले नि आएर स्टेज कभर पुरै गरिदिने, अरूलाई चान्स दिनु पर्दैन।
है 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 थर के हो?
ए बिस्तारै बोल्नु।
होइन थर थर
ऐ बहिनी कता फर्किया त भन्छ।
मै थर किन किन मेरो त दुईवटा थर भइसकेको छ नि, आँखा नमारे हुन्छ।
होइन के थर?
अब्बुई भन्दिनँ म त, दुईवटा थर भइसकेको छ, चान्स नमारे हुन्छ
त्यो त 100% नेपाली चेलीहरूको प्रायः जसो दुइटै थर हुन्छ, एउटा जन्म घरको थर, एउटा कोहीको घरमा गएपछि थर।
है। त्यसो भनेर हुँदैन यहाँ दाजुलाई।
यता फर्क भने कि यता फर्केर बोल भने कि बहिनीलाई।
के हो के? ए ऊ मैतिर फर्किन्छु, ह्यान्डसम जो छ त्यतिर फर्किन्छु। तपाईँको यो
मलाई त दमन दाजुको अनुहार देखेर उतै फर्केर बोलिराख्नु जस्तो लागिरहेको थियो।
अनि यो सिल्की कपाल कसरी भयो? आइरन लगाएको?
है कि मेरो यस्तै नेचुरल ब्युटी।
अनि अहिले मैले भने जस्तो पुटिङ गरेर के गाला?
अहिले त गर्नु पऱ्यो भने 22 years old।
अस्ति पोहोर साल भेट्दा पनि 22, अहिले पनि 22।
होल्ड गरिरहने, उमेरलाई होल्ड गर्नु परेन। उमेर
सरकारले चाहिँ नि उहाँ बिचरा करै करले हाने हाने छ। त्यो बाटामा बस्ने बसेर मकै बेच्नेदेखि लिएर बदाम बेच्नेदेखि लिएर पुस्तकाटी बेच्नेदेखि लिएर सटरवालासम्म सबलाई चाहिँ नि 15% चाहिँ ब्याङ्कमा करले हानेको छ।
दाजु, म 15 वर्षको हुँदा पनि मेरो स्यालेरी त्यति नै थियो। अहिले म 22 इयर्स हुँदा पनि त्यति छ। मैले 22 इयर्समा एज होल्ड गर्नु कि नगर्नु भन्नु त?
त्यसो भए यो हाम्रो
मेरो स्यालेरी बढ्नु परेन मैले उमेर बढाउनलाई?
जहाँ जागिर खाएको छ त्यहीँ गएर भन्ने नि त डाइरेक्टरलाई, अहिले 15% हानिरहेको छ, हाम्रो तलमा पनि 15% बढाइदेऊ भनेर भन्नु पऱ्यो नि त।
डाइरेक्टरले सुन्नु भनेर त हजुरलाई सोर्स लाउनुलाई यहाँ भनेको, पुरै बुझ्नुहुन्न कि त्यसरी बाहिरै फेरि त्यस्तो नभनिदिनु नि, यहाँ मलाई अलिकति अप्ठ्यारो पर्छ कि भरे फेरि बाहिर निस्केपछि।
ठिक छ, म होइन सम्बन्धित निकायमा म पुर्याइदिन्छु, टेन्सन छैन। एनी क्वेसन? यति राम्रो कसरी भएको?
धन्यवाद, राम्रो भएको छ।
गजब राम्रो भएको छ।
Thank you so much.
यो साडी पनि भाडामा ल्यायो होला।
अहिले त्यस्तो नभनेर यहाँ क्यामेरामा बेइज्जत नगरिदिनु न के, मलाई यहाँ लाज भइसक्यो।
यो गहना अनि बेचत होइन, यो गहना पनि नक्कली होला, यो यतापट्टि लगाएको पनि नक्कली होला।
ओ my God, मेरो सबै बेइज्जत गरिदिइसक्नु भयो।
अनि अनि
अब तपाईँ जानु त दाजु, तपाईँ धेर भइसक्यो। यहाँ महिलाहरूको यो तिज विशेष कार्यक्रममा पुरुष आएर यसरी बिच बिचमा हामीलाई खालि डिस्टर्ब गरिराख्न मिल्छ?
अनि
नाच्नु पनि भएको छैन, बिच बिचमा नाचेको भए पनि ल है भन्नुहुन्थ्यो।
अनि तिजको रमझम चम्सुरीसँग भनेको छ। अनि चम्सुरीले मलाई,
अब चम्सुरी दिदीलाई आउनु पर्ने, आउनु चान्स दिनु पऱ्यो नि, यहाँ आएर पुरै स्टेज कभर गरिदिएपछि कसरी आउनु?
उसले मलाई बोलाइन नि त, अनि के गर्ने त नि?
दिदी, चम्सुरी दिदी ल बोलाइदिनु पऱ्यो, दाजु त यहाँ स्टेज छोड्नै मान्नुहुन्न, यहाँ ढिलो भइसक्यो।
ल चम्सुरी आउनु पऱ्यो। ल पलु, पलु तिमी कता कलु? ए पलु,
होइन मेरो घरमा के छ?
हजुर, यहाँ हेर्नु न, उहाँ दिदीसँगै हामी यहाँ कुराकानी गर्नलाई यहाँ दिदीबहिनीहरू यत्रो रातो साडी लगाएर आइराख्नु भएको छ।
यसो यो दमन जाँदैन, तिमी जाऊ, म अर्कालाई बोलाउँछु।
ल ए म पनि आउँछु नि।
जाऊ। ल के खाले हो यो? के खाले हो यो?
अब बिचरा दिलवाली चाहिँ, अनि म पनि यसो अब के कथाले माग।
सब दिलवालीसँग यस्तै हो। के मेरो मसँग चिया खान आएको के भन्दै थियो त्यो भन्नु त पहिला।
हजुर
अहिले के मेरो घरमा चिया खान आएको के के भन्दै थियो म नि सुनौँ न।
चिया खाना खै, चिया खासै त्यति राम्रो बनाउन नजाने जस्तो लाग्यो, डरमा के चिया खानु पऱ्यो यसो।
ल म फेरि चिया मिठो बनाउँछु होइन, त्योभन्दा पहिला यो एउटा बहिनी छ कि यहाँ साह्रै चर्क बहिनी आएछ।
ए त्यसो नबस्नु पर्छ।
बहिनीसँग अघि चाहिँ
होइन यस्तो यहाँको उहाँ अघि नानी चाहिँ राम्रै थियो, अब फेरि अर्को बहिनी बोलायो भने मैले घरको श्रीमती बिर्सिन सक्छु कि।
होइन राम्रै तिमीले एकदम राम्रो चिनेको एउटा बहिनी, तिमीलाई भेट्छु भेट्छु धेरै भयो नभेटेको, धेरै भयो नभेटेको भनेको छ। त्यही भएर सङ्गम राई लभली यहाँ आउँदैछिन् दमनलाई भेट्नलाई।
कस्तो कस्तो रै कस्तो रै देखेपछि थाहा पाएँ।
होइन मेरो गुरुलाई नभेट्न पाए धेरै भयो भनेर म भेट ल ल हेर गुरुलाई देखेर लड्न लाग्यो त्यहाँ, यस्तो छ।
ल उहाँलाई
ल ल भेटेँ, ए आऊ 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 आऊ, ल गफसफ गर्दै गर, म फेरि आउँछु एकछिनपछि, त्यहाँ चिया नमिठो भयो खानेको डर बनाएर आउँछु है त।
अब अहिलेको
Thank you so much sir. आमामामामामा कहाँ गयो भनेर खोज्दा खोज्दा गरेको त यहाँ पो आएर कराइरहेको रहेछ।
हजुर ए भन्नु न त। नमस्कार।
आमामा मलाई त नमस्ते रे, चिन्नु भएन कि क्या हो मलाई?
होइन चिने कि हजुरले नमस्कार भन्नुपर्छ। अहिले यो महिलाको तिजमा, नारीहरूको तिजमा नारीहरूलाई सम्मान गर्न सकिएन भनेदेखि जुन घरमा नारीको सम्मान हुन्छ, जुन घरमा नारीलाई प्रोत्साहन गरिन्छ, जुन घरमा नारीबाट धेरै कुराहरू लिइन्छ, त्यो घरमा सधैँ धनधान्यले राम्रो हुन्छ भन्नु खोजेको के हजुर।
ए thank you.
लभलीजी, सङ्गम राईजी
नमस्ते सर,
नमस्ते। हजुर एनी क्वेसन? नो क्वेसन। हजुर आफू एकदम ठिक छ।
के छ हालखबर अनि तपाईँको?
यो आज सबै घरमा एकदम सबै व्रत बस्नुभएको छ श्रीमानको चाहिँ नि उसको लागि एकदम लामो आयुको लागि। तर म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू श्रीमानको लागि लामो आयुको लागि चाहिँ नि व्रत बस्नु पर्दैन, मजाले खानुहोस्, मजाले श्रीमान श्रीमती मिलेर अगाडि बढ्नुहोस्, एक रथका दुई पाङ्रा भएर अगाडि बढ्नुहोस्। व्रत लिएर कहिले पनि केही पनि हुँदैन। जय हरितालिका।
एकदम राम्रो सन्देश दिनुभयो हजुरले त। मैले सोचेकै थिइनँ कि नारीप्रति हजुरले यति धेरै आफ्नो
टच चाहिँ नगरौँ, अलिक
मलाई त फेरि नछो भनेपछि त मलाई त छोक्को छोकै गर्नु मन लाग्छ क्या, कस्तो गाह्रो भनेको।
अलिक गाह्रो हुन्छ, अलिक गाह्रो हुन्छ। अब बरु हाम्रो लभलीजीले जमानामा एकताल त्यो झ्याइँकुटी झ्याइँले एउटा गीत गाउनुभएको थियो, त्यो आज तपाईँ व्रत पनि बस्नुभयो होला, एउटा गीत गाइदिनु
अब के गर्नु, आफ्नो गुरुले भनिसकेपछि त मान्नै पर्यो।
न।
आज गाउँदिनँ भनेको थिएँ, अब गाउनै पर्यो।
ल एकछिन तपाईँलाई यस्तो भन्छु, अब शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ नि लभलीलाई चाहिँ नि त्यो गीत गा भन्यो भने कसरी गा भन्नुहुन्छ भने?
ए बाबा लभली भलाइ मेरो आर्जु भन्दा नि तिमी च्वाक त्यो एउटा तिमीले मलाई त्यो मलाई एकदम मन पनि भयो है। त्यो आर्जु र म पनि बसेर हेर्छु भाइ। त्यो के चिकन मासु भयो के सासु भन्ने गीत गाइदियो त भाइ।
कस्तो राम्रो ठ्याक्कै गर्नुहुन्छ है हजुरले।
त्यो त ठ्याक्कै हो नि।
अब म हजुरको यो जति पनि क्यारिकेचर गर्नुहुन्छ नि त्यसको त म सुपर फ्यानै हो। पहिला हामी विगत धेरै वर्ष अगाडि सँगै काम गरेको हो, त्यो कारणले पनि हल्का मजाक मस्ती भइहाल्यो होइन। सो एकदमै खुसी लाग्यो हजुरले फेरि मलाई त्यही दिनहरू याद दिलाउनु भयो। सो अब म त्यही गाना गाउन गइरहेको छु।
अब तपाईँको लामो पूर्व मेचीदेखि पश्चिम महाकालीको त्यो भाषण नछाड्नुहोस्। तपाईँ केपी ओली होइन, तपाईँ सङ्गम राई हो। तपाईँ त्यो चाहिँ नि हाम्रो प्रचण्डज्यू होइन, तपाईँ सङ्गम राई हो। लामे तामे कुरा होइन, जे भने त्यसको एन्सर दिनुहोस्।
खत्रै थर्कायो छुट्टोले त, थर्काउन पनि खत्रै पो थर्कायो त।
हो नि त। अनि उसको हाँसो खा फेरि दिनुहोस् न यार, कथाले मागिसक्यो।
ल ठिकै छ, म हजुरलाई जित्न त सक्दिनँ, त्यही पनि अब कथाले मागेको अनुसारले फटाफट दिनुपर्ने। कसरी चाहिँ दिनु त, बोल्दै बोल्दै नबोलिकन छेउमै बसेर चाहिँ ए टच नगर भनेको चाहिँ आज एकदमै हाइट कम भएको कारणले रहेछ क्या।
त्यो होइन, टच नगरिकन दिनुहोस्। अब तपाईँको यस्तो छ, फेरि एकैछिन आदरणीय दर्शकवृन्द, यो उसको प्रेजेन्टेसन म एकछिनपछि राख्छु। अहिले लेडिजहरू हेर्नुहोस्, यति यसरी हिँड्छन्, यस्तो यस्तो हेर्नुहोस्, तल पनि खिच्नुहोस्। यो किन भन्नुहुन्छ भनेदेखि तपाईँको यत्रो हिल हुन्छ, मान्छे त्यो हिल खोलेपछि ट्याउ तल खर्छ। त्यसपछि
लभलीजी पनि ठुलो हिल हो कि क्या हो?
लभली ठुलै ठुलै छ हिल, नत्र भने ऊ अहिले हिल खोल्यो भने यस्तो
होइन होइन छैन त्यस्तो। सर यति साह्रो त इन्सल्ट नगर्नु न हौ, यस्तो चाहिँ छुइनँ है।
अनि इन्सल्ट होइन, तपाईँलाई मात्रै होइन, तपाईँ जस्तो सबै नारीहरूलाई भनेको।
यसर्थ लेङ्गा उठाएर देखाउनु पर्यो लभलीजीको हिल, लेङ्गा उठाएर लभलीजीको हिल देखाउनु पर्यो,
मैले किन उसको हिल उसैले देखाओस् खोलेर, मैले किन देखाउनु?
एउटा दुश्मन उठाउने अर्को दुश्मन उठाउने।
जसले देखाएर देखाउनु पर्यो।
त्यस्तो हुँदैन, पल्पसाले खोल्थ्यो नि त।
अब के मेरो हिल त्यस्तो लामो छ, यतिको त नर्मल हो नि।
Normal normal normal. ल हजुरको दिनुहोस्,
के दिनुहुन्छ हजुरको?
उसको छ। डाइरेक्टर किन अल्मलिरहेको?
लभलीले बोलौँ न, लभली बोलौँ।
ल
बोलेको यतातिर के भाषण दिएर भन्नुहुन्छ?
ल दिनुहोस् दिनुहोस्।
ल म मेरो गाना गाइरहेको छु, सानो छोटो पिस है।
हस् हस्,
सुन सुन सासु आँखा आँसु नरिसाउन सासु, मामा चिकन मासु मैले पनि खान्छु कुखुराको मासु, अलि अलि गाउन लोक दोहोरी, आजकल त यो दमन रूपाली के साह्रो फोहोरी।
thank you so much, thank you so much. एकदम खुसी लाग्यो, तपाईँले एकदम मलाई रेस्पेक्ट गर्नुभएको छ होइन।
यो त गाना हो, तपाईँले गाएको।
अब तपाईँहरूको जस्तै हेर्नुहोस्, यस्तो हुन्छ आजकल बिहान जब बिहान म उठेँ तब त्यसपछि म हिँडेँ, यताउता हेरेँ, त्यसपछि मैले देखेँ एउटा केटी, ओ ओ बेबी, ओ ओ बेबी, उसले पनि मलाई हेरी, उसले पनि आँखा चिमिक्क पारी, मैले पनि आँखा चिमिक्क पारी, उसले पनि मलाई गरे, उसले पनि मैले पनि यस्तो गरेर त्यहाँबाट हामी सँगै यता फुलबारीतिर हामी गएको, त्यहाँ हाम्रो लभ परेको। त्यसपछि एक वर्षपछि यत्रो गान्टे खालको छोरो जन्माएको, यो